सब्स्क्राइब गर्नुहोस् सम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2082 सालमा पनि हजुरहरू समक्षमा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा यसपालि हजुरहरू समक्षमा अलिकति नयाँ प्रकारले ज्ञान बढोस्, भक्ति बढोस् र राम्रो होस्, घर परिवारमा शुभ्य भाव्य होस् भनेर हामीले चाहेका छौँ। त्यसैले हजुरहरू कति परदेशमा कति स्वदेशमा हुनुहुन्छ होला, हजुरहरूले व्रत बस्दै हुनुहुन्छ भने पनि व्रत पूर्णताका लागि, घर परिवारमा शुभ्य भाव्य होस् भन्नका लागि हजुरहरूले व्रत नै बस्न सक्नु भएको छैन भने पनि श्रद्धापूर्वक एउटा विश्वासका साथमा हजुरहरूले कथा श्रवण गर्नुहोला। बिहान, दिउँसो, बेलुका आफूले अब यो एक महिनाभरि श्रवण गर्दै अघि बढ्नुभयो भने र हजुरहरूमा भक्ति उत्पन्न भयो भने अवश्यमेव भगवान भगवतीको कृपा आशीर्वाद मिल्नेछ र हजुरहरू सबैलाई राम्रो हुनेछ। हामीले स्वार्थले होइन, निस्वार्थ भावले सबैको हित होस् हामीले यसरी चितायौँ भने अवश्यमेव सबैलाई राम्रो हुनेछ। हजुरहरू धेरैले आफ्नो धर्मको प्रचार गरिराख्नु भएको छ। हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद भन्दै आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। हामीले टाइप गरेर लेखिदिएका पनि छौँ ताकि हजुरहरूलाई सजिलो होस् भनेर हामीले अलिकति थोरै बरु समय लागोस् तर सबै भक्तहरूलाई राम्रो होस् भन्ने हाम्रो पनि यो चाहना भएकाले लेखिदिएका छौँ। उच्चारण गर्ने प्रयास गर्नुहोला, भएन भने यो मनरूपी पुष्प भगवतीलाई अर्पण गरेर, भगवानलाई अर्पण गरेर कथा श्रवण गर्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी भगवत्यै नमः। अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभि कमलबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माजीले सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा भगवान ब्रह्माजी बसेको स्थानमा पुगे। कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योग मायाको आराधना गरे। योग माया प्रकट भएपछि ब्रह्माजीले भन्दछन्, हे ईश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस्। यसरी ब्रह्माजीले भन्नुभयो अथवा यहाँ लेखिएको छ ब्रह्माजीले भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि भगवान विष्णुले, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वरदान माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमान पूर्ण कुरा सुनि भगवान विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट तिमीहरू दुवै मर। यति भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वरदान माग्यौ अथवा कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय भएको देखि उनीहरूले भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि भगवान विष्णुले आफ्नो काखमा राखेर सजिलैसित ती दुवैलाई मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जम्यो र समुद्रको जलमा जमेर पृथ्वी भइन, मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। ब्रह्माजीले सबैभन्दा पहिला 14 भुवनको सृष्टि गर्नुभयो। कुन कुन भने, एकमा भूर्लोक, दुईमा भुवरलोक, तिनमा स्वरलोक, चारमा महरलोक अथवा महलोक भन्नु पर्यो, पाँचमा जनलोक, छमा तपोलोक, सातमा सत्यलोक। यी माथिका भए र अब तलका, एकमा अतल, दुईमा वितल, तिनमा सुतल, चारमा तलातल, पाँचमा महातल, छमा रसातल र सातमा पाताल। यति तलका जम्मा 14 भुवन ब्रह्माजीले सृष्टि गर्नुभयो। बुझ्नुभयो हजुरहरूले, माथिका 7 तलका 7 गरेर 14 भुवन र द्वीप सृष्टि गरे। अब द्वीपमा कुन कुन भने, एकमा जम्बू द्वीप, दुईमा प्लक्ष द्वीप, तिनमा शाल्मली द्वीप, चारमा कुश द्वीप, पाँचमा क्रौञ्च द्वीप, छमा शाक द्वीप, सातमा पुष्कर द्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। कुन कुन समुद्रहरू भने, एकमा क्षारोद समुद्र, दुईमा सुरोद समुद्र, तिनमा इक्षुर सोद समुद्र, चारमा घृतोद समुद्र, पाँचमा दधि मण्डोद समुद्र, छमा क्षीरोद समुद्र, सातमा शुद्धोद समुद्र। यसरी 7 समुद्रहरूको सृष्टि ब्रह्माजीले गर्नुभयो। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ आग्निध्र राजाले राज्य गर्दछन्। प्लक्ष द्वीप इक्षुर सोध समुद्रले वेष्टित छ, त्यहाँ इध्मजीव राजाले राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञ बाहु राजाले राज्य गर्दछन् अथवा त्यहाँ यज्ञ बाहु राजा छन्।
कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्च द्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ घृतपृष्ठ राजा छन्। शाक द्वीप दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजाले राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजाले राज्य गर्दछन्। यस्तै प्रकारले जम्बू द्वीपको विस्तार 4 लाख कोषको छ। यसको आकार कमल गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने एकमा सुमेरु पर्वत, दुईमा गन्धमादन पर्वत, तीनमा कैलाश पर्वत, चारमा हिमालय पर्वत, पाँचमा त्रिकुट पर्वत, छमा चित्रकूट पर्वत, सातमा चन्द्रान्तक पर्वत, आठमा चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर भगवान श्री महादेवको तपस्या गरे। कसले त भन्दा ब्रह्माजीले भगवान श्री महादेवको तपस्या गर्नुभयो। यसरी बुझ्न पर्यो। दिव्य 12,000 वर्ष कठोर तपस्या ब्रह्माजीले गरिसकेपछि भगवान श्री महादेव प्रकट हुनुभयो र प्रकट भएर भन्नुहुन्छ, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। भगवान श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि ब्रह्माजीले अनेक उपचारले भगवान शिवको पूजा गरी स्तुति गर्न लागे। ब्रह्माजीले के गर्नुभयो? स्तुति गर्नुभयो र भन्नुहुन्छ, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान दिनुहोस्। यति भनी ब्रह्माजीले बिन्ती गर्नुभयो। यति भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी भगवान श्री महादेवले आज्ञा भयो अथवा भगवान श्री महादेवले भन्नुभयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके। ब्रह्माजीलाई भन्नुभयो भगवान श्री महादेवले, तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नेछौ भनेर आशीर्वाद दिनुभयो। यति भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी दुनाले बारम्बार पिउन माग्दैछ। अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अनि यस्तै प्रकारले अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। यस्तै प्रकारले कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलिकनाग, कर्कोटकनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यस्तै प्रकारले यसरी नै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिला आदि अनेक तरहका अन्न र फल मूल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूमा विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन। यसरी भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा भगवान श्री महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा भगवान श्री हरि विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। भगवान श्री महादेवले प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा भगवान श्री महादेवले प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। भगवान श्री महादेवले प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। भगवान श्री महादेवले खुसी भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गरी पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। भगवान श्री महादेवले प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। भगवान श्री महादेवले प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही कसैले पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा भगवान श्री महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। भगवान श्री महादेवले खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। भगवान श्री महादेवले प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, भगवान श्री महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। अब पुष्पाञ्जलि श्रवण गर्नुहोला।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वरी